त्यो सबै खानीहरू चाहिँ निकाल्न नदिनेमा सबैभन्दा ठुलो हात चाहिँ इन्डियाको रहेछ। र पाकिस्तानमा बम ब्लास्ट गराउनको लागि चाहिँ अजित डोभालले भिखारीको भेषमा चाहिँ कति वर्ष काम गरे। अब राजा त्यहाँको चाहिँ मुसलमान निजाम, अब 80% भन्दा बढी चाहिँ हिन्दू जनता। क्षेत्रिय अशान्तिको मुख्य कारक भारत। बाहिर बाहिर देख्दा चाहिँ व्यापार युद्ध जस्तो, भित्रभित्र वास्तवमा धर्मयुद्ध। मोदी नीति चाहिँ कतातिर गयो भने नेपालमा मित्र शक्ति बनाउनुपर्छ, खोज्नुपर्छ भन्ने सन्दर्भमा अब हिन्दुत्वलाई नेपालमा जगाउन। तर पछि के भइदियो भने दलाई लामालाई आफ्नो शरणमा राखिसकेपछि भारतले के प्लान गरेको रहेछ भने अब तिब्बत, फ्री तिब्बतको मुभमेन्ट चलाउनुपर्छ।
तथा राजनीतिक विश्लेषक राजेन्द्र शर्माजी हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु प्लिज।
धन्यवाद। यहाँहरू सबैलाई नमस्कार। म अधिवक्ता राजेन्द्र शर्मा, खास गरिकन यो अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाको विषयमा विगत 35 वर्षदेखि साउथ एसिया र साउथ इस्ट एसियासँग रिलेटेड भएर अन्तर्राष्ट्रिय कानुनको कसीमा अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिला भन्ने विषय मेरो शोधको विषयवस्तु र त्यही सिलसिलामा विभिन्न शोध गर्ने क्रममा, अध्ययन गर्ने क्रममा केही तथ्यहरू सामने आए। जुन तथ्यहरूलाई केलाउँदै जाँदा, त्यसलाई विश्लेषण गर्दै जाँदाखेरि चाहिँ हाम्रो नेपालको हितमा पनि यस्ता तथ्यहरू सङ्कलन गर्नुपर्छ र यो सचेतनालाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ। होइन भने साउथ एसियामा चाहिँ कहिले पनि शान्ति नहुने भयो। अब 19वटा सशस्त्र समूह जसलाई चाहिँ भारतले 2007 सालभन्दा अगाडिदेखि अहिलेसम्म विभिन्न दक्षिण एसियाका देशहरूमा समर्थन मात्रै होइन, सहयोग मात्रै होइन, परिचालन एकदम सशक्त ढङ्गले गरेको तथ्य जुन मैले प्राप्त गरेँ र विभिन्न धार्मिक स्थलहरू, नक्कली धार्मिक स्थलहरू खडा गरेर टुरिस्टहरू तान्ने र गौतम बुद्धकै जन्मको विषयमा 9वटा देशमा चाहिँ गलत प्रचार गर्ने गरेको र त्यसको नाममा चाहिँ टुरिस्टहरू तानेको र छिमेकी राष्ट्रहरू चाहे तमिल होस्, चाहे अहिलेको लेटेस्ट भनेको आराकन आर्मी, जुन म्यानमारको आराकन आर्मी यहाँहरूले सुन्नुभएकै होला र हिजो मात्रै ब्लास्ट भयो बलुचिस्तानमा, त्यो बलुचिस्तानलाई सपोर्ट गरेको, त्यसपछि गएर चाहिँ शिवरासन प्रयोग गरेर शिवरासन मार्फत अब त्यति बेलाको चाहिँ अब प्रभाकरणलाई बुलेट ज्याकेट दिने राजीव गान्धीले बुलेट ज्याकेट दिएको उनकै सुरक्षाकर्मी मार्फत मैले जब पत्ता लगाएँ, उनकै ड्राइभर भान्सेदेखि लिएर सबैसँग सम्पर्क गर्ने क्रममा र सिक्किमलाई कसरी विलय गराइयो, त्योभन्दा अगाडि भारतले के के गर्यो, अजित डोभालले त्यहाँ गएर सामाजिक कार्यकर्ताको रूपमा कति दिन काम गरे, कसरी काम गरे, जनतामा कस्तो प्रभाव पारे र पाकिस्तानमा बम ब्लास्ट गराउनको लागि चाहिँ अजित डोभालले भिखारीको भेषमा चाहिँ कति वर्ष काम गरे, ती कुराहरू त्यहाँको सुरक्षाकर्मीहरू मार्फत बुझ्दै जाँदा झन् इन्ट्रेस्ट बढ्यो, जसले गर्दाखेरि चाहिँ यो पछिल्लो पटक भारतमा गाभिएका देशहरू जुन जुनागढ भयो, हैदराबाद, जहाँका शरणार्थीहरू अहिले पनि नेपालमा नागरिकता लिएर बसिरहेछन् र उनीहरूले जहिले पनि भारत विरोधी गतिविधिहरू पाकिस्तानका विभिन्न गुप्तचर सङ्घ संस्थाहरूसँग मिलेर गरिरहेका छन्, जसलाई वाच गर्ने क्रममा अब यहाँ चाहिँ धेरै छ, यो सबै कुरालाई बेली विस्तार लगायो भने धेरै समय लाग्छ। जसलाई काउन्टर दिन चाहिँ पाकिस्तानले पनि बङ्गलादेश फुट्नुभन्दा अगाडिदेखि नै जुन संयन्त्र बनाएको थियो त्यो संयन्त्र अहिले पनि परिचालन भइरहेको छ र ती संयन्त्र मार्फत भारतले आफ्नो छिमेकी देशहरूमा खेलेका भूमिकाहरू, चाहे त्यो पाकिस्तान टुक्राउनु होस्, चाहे जुनागढलाई गाभ्नु होस्, चाहे हैदराबादलाई होस्, चाहे सिक्किमलाई होस्, चाहे हरिसिंह, राजा हरिसिंहका पालामा चाहिँ म त सबै ठाउँ पुगेको छु, काश्मीरमा पनि पुगेँ, त्यहाँको गोर्खानगरमा लगभग 1-1.5 महिना बसेर रिसर्च गरेँ र यो चाहिँ सिक्किम लिने बेलाको त्यहाँको अवस्था, त्यति बेलाका सांसदहरू जसलाई अङ्ग्रेजी पनि पढ्न आउँदैन थियो, केमा साइन गर्ने थाहा छैन, र त्यहाँ गएर त्यो दरबार घेर्ने बेलाको त्यो बेलाको दृश्य, त्यो बेलाका होइन गोर्खाली सेनाहरूलाई भित्र खटाइएको थियो, तिनीहरूमाथिको आक्रमण, 100-150 जनाभन्दा बढी मारिएको अवस्था र त्यहीँ गएर त्यो गोम्टु र फुलसुलिङ नाका मार्फत छिरियो। त्यसपछि बङ्गलादेश गएँ। त्यसै गरी चाहिँ अब अरू धेरै अहिलेको जुन बलुचिस्तान छ, 1991मै म त्यहाँ पुगेको, राजीव गान्धी सायद मरेकै साल जस्तो लाग्छ। त्यहाँ चाहिँ जाँदाखेरि त्यहाँ धेरैवटा समूहहरू थियो, जस्तै पाकिस्तानले पनि JKLF Jammu Kashmir liberation force बनाएर चाहिँ अभ्यास गरिरहेको थियो जम्मू काश्मीरमा, जहाँ चाहिँ म गएकै दिन त्यहाँको विश्वनाथ मन्दिरमा, त्यहाँको हुला घरमा बम ब्लास्ट भएको थियो। म पनि धनै धनै बाँचेँ त्यहाँ चाहिँ अध्ययन गर्ने जाने क्रममा। र यो धेरैवटा यस्ता घटनाहरू छन् जहाँ चाहिँ भारतले धेरै सशस्त्र समूहहरू परिचालन गरेर यो सबै किन गरिरहेछ भन्ने कुरा बुझ्दै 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 आउँदाखेरि चाहिँ पछि के देख्यो त भन्दाखेरि भारतभन्दा अगाडि चाहिँ कोही पनि नजाउन् छिमेकी राष्ट्रहरू, आर्थिक रूपमा बलियो नहुन्, उनीहरू आन्तरिक झगडामा चाहिँ रुमलिरहन् र आन्तरिक द्वन्द्व गराएर जसरी हैदराबादको निजामलाई चाहिँ कन्सर्टमा पेस्तोल राखेर शान्ति कायम गर्ने बहानामा भारतीय सेनाहरू जुन सिभिलमा पनि छिरेका थिए आन्दोलनकारीको बिचमा, अब राजा त्यहाँको चाहिँ मुसलमान निजाम, अब 80% भन्दा बढी चाहिँ हिन्दू जनता, जुनागढमा फेरि ठ्याक्कै उल्टो, 80% हिन्दू, के अरे काश्मीरमा ठ्याक्कै उल्टो, हरिसिंह चाहिँ हिन्दू राजा, त्यसपछि मुसलमान त्यहाँको, त्यहाँ चाहिँ पार्टी गठन गरिदियो भारतले, विभिन्न मुस्लिम दलहरू बनाएर राजा यो हिन्दू राजा फाल्नुपर्छ भन्ने। राजा अब अहिलेको ती कर्णसिंह जुन दूत बनेर आउँछन् उनकै सन्तान हुन्। अब त्यहाँ चाहिँ राजालाई फेरि कस्तोसँग गाइड गर्ने भन्दाखेरि तपाईँलाई फाल्ने आन्दोलन हुँदैछ, तपाईँ चाहिँ हामीसँग नजिक हुनुपर्छ भनिदिने। ठ्याक्कै नेपालमा पनि त्यस्तो धेरै पटक गरेको रहेछ। भुटानमा पनि जति बेला चाहिँ डेमोक्रेसी ल्याउने नाममा चाहिँ गऱ्यो, त्यहाँ पनि नाकाबन्दी, जसै गरी 46 सालमा हाम्रो यहाँ नाकाबन्दी भएको थियो, ठ्याक्कै भुटानमा पनि नाकाबन्दी भएको रहेछ। फुलचोलिङ र गोम्टुमा पुगेर मैले त्यहाँको अनुसन्धान गर्ने क्रममा अब अहिले त भुटानले चाहिँ तारबार लगाउन सुरु गरिसक्यो, मानव बस्ती भएको ठाउँमा, खाली नभएको ठाउँमा मात्रै तारबार नगर्ने भन्ने कुरो छ। त्यसै गरी बङ्गलादेशसँग चाहिँ अब लगभग 81,000 भन्दा बढी सशस्त्र समूहहरू गठन गरेर पाकिस्तानबाट अलग गर्ने क्रममा त्यहाँ चाहिँ सिभिलमै खटायो, ड्रेसमा पनि खटायो, धेरै कुरा गर्यो। र पछिल्लोचोटि 18वटा आर्मी चाहिँ बङ्गाली सेनाले मारिदिएपछि इन्डियाको, अनि सीमा सम्बन्धी सम्झौता गर्न बाध्य भएर केही कुराहरू मिलाउने प्रयासमा छ। अझै पनि सीमा विवादहरू छँदैछ। र जहाँ पनि श्रीलङ्कामा त्यस्तै गर्यो, माल्दिभ्समा त्यस्तै, माल्दिभ्समा धेरै उदाहरणहरू छ। यो सबै गरिसकेपछि आजित भएर अब यो कुराहरू धेरै अहिलेको नयाँ पुस्तालाई थाहा नभएको कारणले विभिन्न सन्धि सम्झौताहरू, जस्तै अब 3वटा एटम बम छ नेपालसँग भन्छ होइन, कोशी, गण्डक र महाकाली 3वटा बाँध फुट्यो भने त जसरी प्रत्येक वर्ष चाहिँ 80,000 भन्दा बढी त्यहाँ चाहिँ भोकमरीले मान्छे मर्ने गरेका थिए, बचेको कुचेका अन्न पनि अङ्ग्रेजहरूले खोजिदिने। अब त्यसपछिको योजना बन्यो, पानी अब अनिवार्य भयो उसको लागि। नेपालको जलस्रोत मात्रै होइन, नेपाललाई धनी बनाउने 10वटा जुन खनिजहरू छन् त्यसको चाहिँ माथि पनि भारतको आँखा रहेछ। जलस्रोत माथि त हुने भइहाल्यो र त्यो मात्रै होइन, छिमेकी देशहरूलाई अगाडि बढ्न दियो भने हामी कमजोर हुन्छौँ। र जसरी तमिललाई पनि श्रीलङ्का धन्नै धन्नै लिइसकेका थियो, अब त उनीहरू बाठो रहेछ र बेलैमा चाहिँ गोर्खा आर्मीलाई नै अगाडि पठाएको थियो। त्यो गोर्खा आर्मीमा लड्न जाने एकजना तमबहादुर गुरुङ भन्ने जो चाहिँ 21जना वरिपरि मर्दाखेरि उनी बाँचेर फर्केका, उनको कुराहरू सुन्दाखेरि अनि तनु र शिवरासनलाई कसरी प्रयोग गरियो, राजीव गान्धीलाई कसरी मारियो, त्यो विषयको खोज अनुसन्धान गर्दै जाने क्रममा चाहिँ श्रीलङ्कामालाई लिने पनि जसै गरी चाहिँ हैदराबादलाई लियो, काश्मीरलाई लियो, दङ्गा गराएर आन्तरिक दङ्गा गराउने सशस्त्र समूहहरू परिचालन गरिदिने र तिमीहरूलाई चाहिँ मिलाउनु, अब हामी शान्ति कायम गर्न आउँछौँ भनेर जसै गरी निजामलाई चाहिँ कन्सर्टमा पेस्तोल राखेर साइन गराएर देश विलय गराए, त्यही फर्मुला चाहिँ छिमेकी देशहरूलाई प्रयोग गर्ने दिशामा भारत अहिले पनि छ भन्ने कुरा जब पत्ता लाग्यो अनुसन्धान खोज अनुसन्धानबाट, र यो कुराबाट सचेत गराउनुपर्छ, नत्र धेरै खुनखराबाहरू बेहोर्नु पर्ने अवस्था देखिन सक्छ। हिजो मात्रै बलुचिस्तानमा ब्लास्ट भएको छ, बम ब्लास्ट भएको छ, जसमा भारतको हात रहेको भन्ने कुरामा चाहिँ कुनै पनि विवाद छैन। उनीहरू खुल्लम खुल्ला इन्डिया आऊ भन्ने किसिमको नारा लगाइरहेको हुन्छन् बलुचहरूले। अब क्षेत्रिय अशान्तिको मुख्य कारक भारत र नेपालमाथिको जल सम्पदादेखि लिएर विभिन्न खनिज, जसले चाहिँ एउटा खनिज पदार्थले अरबिनहरू त्यति धनी भयो भन्दा हामी कहाँ 10-11 किसिमका त्यस्ता चिजहरू निकाल्न पायो भने नेपाल चाहिँ धेरै धनी हुन्छ, धेरै अगाडि बढ्छ, उसलाई चाहिँ यसमा अवरोध गर्नुपर्छ भनेर बाह्रमा पेट्रोलियम पदार्थको चाहिँ उत्खनन गर्दाखेरि पनि अवरोध गर्ने, त्यसपछि सिक्टा सिँचाइको विरोध गरेर सिमेन्ट सरिया रोकिदिने, काली गण्डकी बुढी गण्डकी परियोजना चाहिँ फेल खुवाइदिने, नेपालका बाटाहरू घाटाहरू चाहिँ लामो बनाउनुपर्छ, दक्षिणकालीको छोटो बाटो ठिक छैन भनेर चाहिँ भन्ने सल्लाह दिने, जसले गर्दाखेरि धेरै पेट्रोल खर्च होस्, धेरै गाडीहरू बिग्रियोस्, अनेक कुराहरू, यति धेरै षड्यन्त्रहरू चाहिँ नेपाल मात्रै होइन, छिमेकी सबै देशको विरुद्धमा भारतले जुन गतिविधि गरिरहेको छ त्यसमा चाहिँ अलिकति सचेत भएन भने यसले भविष्यमा झन् ठुलो दुर्घटनाहरू निम्त्याउँछ भन्ने कुरा चाहिँ मेरो रिसर्चको फाइन्डिङ भएको हुनाले अब त्यो विषयवस्तुलाई मध्यनजर गर्दै हेर्दै जाने हो, बुझ्दै जाने हो, विश्लेषण गर्दै जाने हो भने अहिले चाहिँ पछिल्लो अवस्थामा एकदमै गम्भीर इस्युहरू उठिरहेछ, जसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले पनि कहीँ आक्रमण झेल्नुपर्ने अवस्था आउने हो कि भन्ने आशंकाका स्थितिहरू सिर्जना भइरहेका छन्। यसमध्ये दुईवटा कोणबाट कुराहरू आइरहेका छन्। एउटा चाहिँ अब भारतले मित्र शक्ति खोज्दैछ, पुराना पार्टीहरूलाई उसले जति विश्वास गर्थ्यो, जति प्रयोग गर्थ्यो अब त्यो गरिसक्यो, त्यो ढङ्गले अब पुरानो पार्टी चाहिँ प्रयोग हुँदैनन् उनीहरू। अहिले पछिल्लो अवस्थामा नेपालको यो नक्सा जुन लिम्पियाधुरा समेतलाई गाभेर जारी गरिसकेपछिको अवस्थामा अब उनीहरू चाहिँ हाम्रो कुरा मान्ने पक्षमा छैनन्, उनीहरू फरक ढङ्गले गइसके। महाकाली सन्धि लगायतले गर्दाखेरि उनीहरू सचेत भइसके। अब यिनीहरूले धेरै युज गर्दो रहेछ, हामी धेरै युज भयौँ भने अझ बदनाम हुन्छौँ, नाङ्गिन्छौँ भनेर यिनीहरू युज हुने पक्षमा छैन। र अझ त्योभन्दा पछिल्लोचोटि त संविधानमा चाहिँ हिन्दू राष्ट्रको कुरा राख्नुपर्छ भन्दाखेरि त्यति बेलाको चाहिँ अब दूतै बनेर कर्णसिंह आएर चाहिँ प्रेसर दिँदाखेरि पनि नेपालका चाहिँ दलहरूले मानेनन्। नमानेको हुनाले चाहिँ यिनलाई ठेगान लगाउनुपर्छ भन्ने सोच त त्यति बेला आइसकेको थियो। त्योभन्दा अझ अगाडिको कुरा त अब चाहिँ काङ्ग्रेस आएको पालाको नीति एउटा थियो, नेपाललाई चाहिँ हिन्दू राष्ट्रबाट हटाउने, राष्ट्रता हटाउने, कसरी हटाउने, के गर्ने। अब यो त जैन आयोगको प्रतिवेदनको बारेमा मैले योभन्दा अगाडि पनि धेरै चर्चा गरिसकेको छु। म दरबार हत्याकाण्ड हुनुभन्दा एक महिना अगाडि नै मैले आर्टिकल पनि लेखेको थिएँ। त्यति बेला एउटा नेपालगञ्ज एक्सप्रेस नामको पत्रिकामा अब त नियमित रूपमा मैले आर्टिकल लेख्ने गरेको हुनाले दरबारमा केही घटना घट्दैछ भनेर मैले चाहिँ सङ्केत गरिदिएको थिएँ। र त्यति बेलाको चाहिँ माओवादीहरूलाई कसले कसले कहाँ कहाँ के के समर्थन छ भन्ने कुरा जो चाहिँ कसैलाई शङ्का पनि थिएन, मैले सबै खुलाइदिएको थिएँ त्यो आर्टिकलमा। र मलाई त्यति बेला पीर्तनापतिले पठाएर चाहिँ सोध्नुभयो कसरी के आधारमा लेख्नुभयो भन्नु। मैले आफूले जाने बुझेसम्मको जैन आयोगको प्रतिवेदनलाई आधार मानेर भारतले जहिले पनि केही गर्नु पर्यो भने केही कुरा हल्ला फैलाउँछ, त्यसपछि गर्छ, माहौल आफ्नो पक्षमा बनाउँछ अनि गर्छ। जस्तै गरी उत्तर कोरियामा चाहिँ आक्रमण गर्नुभन्दा अगाडि अमेरिकाले चाहिँ उत्तर कोरियाले आक्रमण गर्यो दक्षिण कोरियामा भनेर हल्ला फैलायो, जबकि आक्रमण गरेको थिएन। त्यसपछि लडे, 30-35 कतिवटा देशहरूको शक्ति प्रयोग गर्यो, लगभग लगभग दुई तिहाईभन्दा बढी भूभाग कब्जा गर्दा पनि लास्टमा जति भूभाग बचेको थियो त्यतिमा चाहिँ पछि चाइनाले अलिकति यो चाहिँ अन्याय भयो भन्ने ढङ्गले थोरै सपोर्ट गरिदिने बित्तिकै त्यहाँबाट ब्याक हुनु पर्यो। भियतनाम युद्ध पनि धेरै लम्बियो। अब यो सबै कुराहरूलाई बुझ्दाखेरि त्यहाँ के छ त भन्दाखेरि अब अमेरिका र भारतको जहिले पनि नेपाललाई हेर्ने दृष्टिकोण भारतको भएको हुनाले र अहिले त्यो छैन। अहिले किन छैन भने सोनिया गान्धी पावरभन्दा बाहिर गइसकेको, काङ्ग्रेस आएको नीति 2014सम्म नेपालको तराई टुक्राउने जुन थियो त्यो पनि फेल खाइसकेको, मोदीले त्यो नीतिलाई चाहिँ परिवर्तन गरिदिएको, तराई मात्र लिने होइन सिङ्गो नेपाल लिनुपर्छ भन्ने दिशामा चाहिँ मोदी गएको, त्यो चाहिँ हिन्दुत्वको नाममा अगाडि बढाएर हिन्दुस्तान बनाइसकेपछि गाभेर अखण्ड भारतको जुन आरएसएसको योजना छ, जुन त्यहाँको अहिलेको नयाँ संसद भवनमा जुन नक्सा राखिएको छ, अन्तिम लक्ष्य हाम्रो यही हो भन्ने जुन आन्तरिक समझदारी सहमति जुन भएको छ, जवाहरलाल नेहरूले लेखेको पत्र नेपाललाई चाहिँ भारतमा गाभ्नु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो, हामी चाहिँ तिब्बतलाई लिने बेलामा हामी सहयोग गर्छौँ भनेर अहिले चाहिँ म्यानमारको लाइब्रेरीमा जुन चाहिँ पत्र जुन छ अहिले पनि त्यति बेलाको त्यो रहस्य, सिक्किम लिने बेलाको रहस्य, सिक्किमलाई किन लियो, कसरी लियो भन्ने कुरा चाहिँ यही रिसर्चको क्रममा सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अमेरिकन जासुस महिला जसलाई चाहिँ राजासँग बिहा गराइयो र खास गरी अमेरिकाले के चाहेको थियो भने त्यो तिनवटा देशसँग जोडिएको जुन ठाउँ छ सिक्किमको उत्तरी क्षेत्र, त्यो तिनवटा देशको जोडिएको त्यो ठाउँमा चाहिँ सैनिक अखाडा अथवा केही राख्न चाहेको थियो अमेरिकाले, तर त्यो चाहिँ पछि भारतले अलिकति धोका दिएको अवस्था। र अहिले जुन मोदी सरकार आइसकेपछि अमेरिका र भारतको बिचमा मुख्य टसल भनेकै अब एउटाले हिन्दुत्वलाई अगाडि बढाउन खोजिरहेछ, अर्कोले चाहिँ क्रिस्चियनिटी जो चाहिँ भारतको के अरे अमेरिकाको राष्ट्रपति बन्नको लागि चाहिँ बाइबलमा हात नराखिकन चाहिँ राष्ट्रपति बन्नै पाइँदैन, शपथ ग्रहणको एउटा चाहिँ विधि प्रक्रिया नै त्यही छ। अब मोदी र उनको बिचमा यो टकराव, त्यसपछि गएर चाहिँ व्यापार व्यवसायको कुरामा चाहिँ उनले ट्यारिफ बढाइदिएपछि ट्रम्पले चाहिँ ट्यारिफ बढाइदिए। अब अहिले नेपालको चाहिँ नवलपरासी जिल्लामा 22वटा भारतीय उद्योगपतिहरूले जुन उद्योग धन्दा खोल्न खोजिरहेका छन्, प्रयास गरिरहेका छन्, विनोद चौधरी मार्फत जग्गाहरू खोज्ने काम भइरहेको छ। त्यो के को लागि भन्दाखेरि अमेरिकन ट्यारिफ छल्नको लागि नेपालबाट उत्पादन भएको वस्तु यताबाट गयो भने राम्रो हुन्छ। तर यो बिचमा जुन टकराव अहिले चाहिँ भारतसँग चाहिँ के भइदियो भन्दाखेरि बाहिर बाहिर देख्दा चाहिँ व्यापार युद्ध जस्तो, भित्रभित्र वास्तवमा धर्मयुद्ध। अब ट्रम्पले त्यो अब पुराना पार्टीलाई चाहिँ अब विश्वास नगरिसकेको अवस्थामा अहिले आएर चाहिँ मोदी नीति चाहिँ कतातिर गयो भने नेपालमा मित्र शक्ति बनाउनुपर्छ, खोज्नुपर्छ भन्ने सन्दर्भमा अब हिन्दुत्वलाई नेपालमा जगाउन सक्यो, बचाउन सक्यो, बढाउन सक्यो भने द्वैत सम्बन्ध पनि राम्रो हुने र भोलि केही गर्नु पर्यो भने पनि खुसी खुसी गर्न पाइने, सम्झाएर बुझाएर के गरेर गर्न पाइन्छ, गर्न पाउने भन्ने भित्री आशा त्यो। तर अब अहिले बीजेपीभित्र दुईवटा धार भइदियो। दुईवटा धार के भइदियो भन्दाखेरि जुन नेपालको राजशास्त्रसँग नाता जोडिएका चाहिँ त्यति बेलाका चाहिँ माधवराव सिन्धिया र लगायत अहिले चाहिँ विजय राजे सिन्धिया, जसको चाहिँ काङ्ग्रेस आएर बीजेपीमा पकड छ, उहाँहरूको जुन विभिन्न नाता चाहिँ अब यहाँ हाम्रो दरबारसम्म गाँसिएको छ, उहाँहरूको एउटा समूहले चाहिँ नेपालमा राज संस्थासहितको हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने लबिङ गरिरहनु भएको छ।
र बीजेपीभित्रको अहिले नेपाली प्रकोष्ठ जसले हेर्नुहुन्छ, अहिले नेपाली विभाग गठन गरेको छ केही समय अगाडि बीजेपीले, त्यो प्रकोष्ठभित्रको जसलाई जिम्मेवारी दिएको छ अहिले सिक्किम दार्जिलिङतिरका सांसद, मलाई लाग्छ राजु विष्ट जस्तो लाग्छ उनको नाम, र उनलाई बढी सक्रिय बनाइएको छ र त्यो मार्फत अरू विभिन्न संयन्त्र परिचालन गरेको छ। उसको चाहना चाहिँ के छ भन्दाखेरि फेरि नेपालमा चाहिँ राज संस्थासहितको हिन्दू राष्ट्र भयो भने भोलि युनाइटेड नेसन हिन्दुस्तान बनाउनु पर्यो भने, अखण्ड भारत बनाउनु पर्यो भने राजालाई कुन स्थानमा राख्ने समस्या आउँछ। त्यस कारण चाहिँ राजा रहितको हिन्दू राष्ट्रको चाहिँ पक्षमा चाहिँ आवाज उठाउनुपर्छ, प्रयास गर्नुपर्छ भन्ने ग्रुप छ, जुन ग्रुपले चाहिँ नेपालको राजावादीहरूलाई फुटाउनलाई भित्री रूपमा चाहिँ धेरै रोल खेलिरहेको तथ्य हाम्रो अध्ययन अनुसन्धानले देखाएको छ। विभिन्न माध्यमबाट बुझ्दा, हेर्दा, केलाउँदा उनीहरू पनि मिडियामा सक्रिय रूपमा चाहिँ आइरहेका छन्। र यो सबै कुराहरूलाई केलाउँदाखेरि नेपालमा अशान्ति दुई तिनवटा कारणले हुने सम्भावना छ, जुन चाहिँ अहिले अब थोरै सङ्केत गरेको मुस्ताङतिरको जुन यात्रालाई ले जुन सङ्केत गरेको छ प्रधानमन्त्रीको, हुन त त्यहाँ प्रधानमन्त्रीको वक्तव्य, प्रधानमन्त्रीका निकटस्थ व्यक्तिहरूलाई बुझ्दाखेरि उहाँ चाहिँ नितान्त दुईवटा चाहिँ उद्देश्यका साथ गएको भन्ने बुझिन्छ। एउटा चाहिँ उहाँहरूले दिने जवाफ त्यो छ, तर भित्रभित्रै बुझ्दै जाँदाखेरि धेरै कुराहरू जोडिएको जस्तो देखिन्छ। उहाँको भनाइ चाहिँ के छ भने अहिले इको सिस्टम, यो इको टुरिज्मलाई प्राथमिकता दिएन भने नेपालको अर्थतन्त्र कमजोर हुन्छ। नेपालमा चाहिँ अहिले यो कृषि पर्यटन मात्रै एकदमै राम्रो सशक्त माध्यम बन्न सक्छ स्वदेशी विदेशीहरूलाई आकर्षित गरेर आय आर्जन गर्ने सन्दर्भमा। र अर्को भनेको चाहिँ अब खनिज उत्पादन नगरिकन हामी धनी हुँदैनौँ। जस्तै गरी अरेबियनहरू 30-35 वर्ष अगाडि चाहिँ त्यो समुद्रभित्र डुबुल्की मारेर त्यो मोतीहरू निकाल्दाखेरि 30-35 वर्षकै उमेरमा उनीहरूको आँखा चाहिँ बिग्रिँदो रहेछ पानी, त्यो नुनिलो पानीले। म पनि 2-3 वर्ष अगाडि चाहिँ त्यहाँ गएर चाहिँ हेर्दा बुझ्दा त्यहाँको वास्तविकता बुझ्दाखेरि केही वर्ष अगाडि मात्रै 35 वर्ष नआएका मान्छेको अधिकांशको आँखा खराब। त्यो किन भन्दाखेरि मोती झिक्ने क्रममा उनीहरूसँग त्यो चाहिँ किसिमको उपकरण भएन, पानीमा समुद्रमा धेरै डुबुल्की मार्दा निकाल्दा आँखामा धेरै असर परेको देखियो। र त्यो तर पछि चाहिँ के भइदियो भन्दाखेरि त्यहाँ चाहिँ अब यो पेट्रोलियम पदार्थलाई पहिलो प्रायोरिटी दिनुपर्छ र टुरिज्मलाई दिनुपर्छ भन्ने कुरा आइसकेपछि त्यही एउटा पेट्रोलियम पदार्थले त्यति भयो भने नेपालमा त तामा, सुन, अब यो खानीहरू त हामीले पढेकै हो। 21 ठाउँको जुन खानीहरू जुन थिए त्यति बेलाको पुस्तकमा पनि थियो, पुरानो पुस्तकहरूमा नेपालमा के के खानीहरू छन् भनेर हामीले पढ्थ्यौँ। अब त्यो सबै खानीहरू चाहिँ निकाल्न नदिनेमा सबैभन्दा ठुलो हात चाहिँ इन्डियाको रहेछ। इन्डियाले चिलिमे जलविद्युत आयोजना जति बेला सुरु गर्यो त्यति बेला चाहिँ एकजना नेपाली गार्ड, म त्यहाँ पनि पुगेँ रसुवामा, त्यहाँ चाहिँ राति राति केही चिज ओसारेको थाहा पाइसकेपछि के रहेछ भनेर बुझ्दै जाँदा एकजना शेर्पा थरका जुन सुरक्षा त्यहाँ चाहिँ गार्ड थिए, तिनले चाहिँ पोल खोले। उनलाई चाहिँ 1 किलो सुन दिन खोजिएको रहेछ, यो कुरा बाहिर नभन्दे भनेर। तर उनले मानेनन्, त्यो विवाद भयो, उनी हाम फालेर भागेर चाहिँ आफ्नो ज्यान बचाएर आए। तर त्यो के हुँदो रहेछ भने राति राति सप्लाई हुँदो रहेछ, त्यहाँबाट चाहिँ सुनहरू सप्लाई भएको, बहाना चाहिँ जलविद्युतको, तर त्यहाँबाट चाहिँ सुनहरू धेरै ओसारिएको भन्ने कुरा त्यहाँ पत्ता लाग्यो एउटा। अर्को कुरा चाहिँ बागलुङको बिउँ काठेखोला, त्यति बेलाको काठेखोला भन्ने ठाउँ, अहिले त्यहाँ चाहिँ यो तामा खानी रहेछ। त्यो तामा खानीको उत्पादन पनि यो धेरै पछिसम्म पनि भारत सप्लाई भइरहेको रहेछ। र अब त्यो चाहिँ नेपालमा त्यति बेला चाहिँ महेन्द्र राजाले चाहिँ रोकिदिएपछि र त्यो लगायत अरू दुई तिनवटा अरू ठाउँमा त्यो चाहिँ अहिले चाहिँ निकाल्न ननिकाल्नु, उता भारततिर लग्न नदिनु भनेर रोकिदिएपछि र त्यसपछि गएर चाहिँ भारत अलिकति चिडिँदै आएको। चिडिँदै आउने क्रममा नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य होइन भन्ने ढङ्गले पेलिरहेको, संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिनलाई अब त्यो राजा त्यति बेला महेन्द्र राजाले बुद्धि लगाएर नेपालको कम्युनिस्टहरूलाई प्रयोग गरेर केशरजङ रायमाझीलाई चाहिँ ज्योति बसुसँग लिङ्क गराइदिएर पछि मुख्यमन्त्री भएको थियो उनी अलि पछि पश्चिम बङ्गालको, अनि तिनलाई प्रयोग गरेर रसियन लबीका कम्युनिस्टहरूलाई प्रयोग गरेर रसियालाई कन्भिन्स गरेर धेरै पछि चाहिँ त्यो भिटो पावर प्रयोग गर्नबाट रोके र जसले गर्दाखेरि पछि रसियाबाट चाहिँ धेरै किसिमको सेवा सुविधाहरू पनि आयो। पूर्व पश्चिम राजमार्गका पुलहरू बनाउने क्रममा, छात्रवृत्ति दिने क्रममा अलिकति निकटतम सम्बन्ध भयो र जसले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्न नेपाल सफल भयो। र आजको दिनमा पनि अब नेपाल चाहिँ यो निशस्त्रीकरण समितिको अध्यक्ष छ संयुक्त राष्ट्रमा। अब कुरा के आइरहेछ भने नेपालले आजको दिनमा के कुरा उठाइरहेछ, हाम्रो अध्यक्षता गरिरहनु भएका प्रतिनिधिले भारत र पाकिस्तानको जुन परमाणु हतियारहरू छ त्यसलाई अब निशस्त्रीकरण गर्नुपर्छ, आवश्यक छैन, त्यसलाई चाहिँ नष्ट गर्नुपर्छ। त्यसै गरी इरान लगायतका थुप्रै देशहरूमा चाहिँ नष्ट गर्नुपर्छ भन्ने आवाज उठाउनुपर्छ भन्ने कुरा जब उठ्न थाल्यो, अब यही बिचमा चाहिँ युरेनियम पनि बेच्नुपर्छ, युरेनियम चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि उठ्न थाल्यो सँगसँगै। अब भारतले फुत्कायो, पाकिस्तानले फुत्कायो भने क्षेत्रीय सुरक्षामा चाहिँ गम्भीर स्थिति सिर्जना हुने, जुन चाहिँ भिटो पावर प्रयोग गर्ने देशहरूलाई पनि त्यसले असर पार्न सक्ने भएको हुनाले अब यो युरेनियमको विषयलाई लिएर एकदमै गम्भीर र जटिल प्रकृतिको मोडमा हामी उभिरहेका छौँ। र अहिले प्रधानमन्त्रीले भन्न त भन्नुभएको छ, नरेन्द्र मोदी 11 वर्षको उमेरदेखि चाहिँ अहिलेसम्म निरन्तर मुक्तिनाथको दर्शन गरिआएको र मुक्तिनाथले गर्दा एउटा म चिया बेच्ने व्यापारीको छोरा आज म मुक्तिनाथको आशीर्वादले गर्दा भारत जस्तो देशको प्रधानमन्त्री बन्न पाएँ भनेर उनले बेला बेलामा भन्ने गर्छन्। उनको भान्से, उनको ड्राइभरको कुराहरू बुझ्दा र उनलाई चाहिँ सुरक्षा दिने सेक्युरिटी गार्ड जो छ नेपाली, उनीहरूसम्म पुगेर चाहिँ भित्री कुराहरू बुझ्दाखेरि के छ भन्दाखेरि प्रधानमन्त्री भइसकेपछि पनि, त्योभन्दा अगाडि पनि, पावरमा आउँदा जो मुख्यमन्त्री हुँदाखेरि पनि र नेपाल मामला हेर्ने विभिन्न विज्ञहरूसँग उनले छलफल परामर्श गर्ने क्रमदेखि नै उनी दर्शन गर्ने बहानामा आउन त दर्शन गर्ने एउटा चाहिँ चाहना त पक्कै छ, उनी पनि एउटा ऊ भएको हुनाले एउटा आस्थाको आधारमा, तर उनको चाहना चाहिँ अलि स्टडी चाहिँ उनले विगत केही वर्षदेखि नेपालको युरेनियमकै बारेमा बढी फोकस गरेर उनीको भ्रमण हुने गरेको, तर बाहिर यो कुरा नआउने गरेको। अब प्रधानमन्त्रीले त भन्नुभयो म इको टुरिज्मको लागि र म व्यक्तिगत पारिवारिक त्यही मुक्तिनाथ दर्शनको लागि हो भन्ने कुरा चाहिँ बाहिर आएको छ। तर त्यही गुम्बा जो चाहिँ 8औं शताब्दीमा बनेको थियो, जुन गुम्बामा बसेर योभन्दा अगाडि चाहिँ खम्पा विद्रोहको योजना बनाउने, परिचालन गर्नेदेखि लिएर धेरै काम भएको थियो, जुन रिम्पोचेको जुन गुम्बा छ, जहाँ चाहिँ केही समय अगाडि अमेरिकी राजदूत पनि गएर बसेको, केही सरसल्लाह गरेको भन्ने कुरा छ। र त्यहाँका भान्सेदेखि लिएर त्यहाँ चाहिँ गोप्य क्यामेराहरू फिट गर्ने कामदेखि लिएर त्योभन्दा अगाडि नै रहले गरिसकेको भन्ने कुराहरू पनि आएको छ। र खास गरिकन ड्राइभरहरू मार्फत चाहिँ बढी सूचना चाहिँ रहले लिने गरेको भन्ने कुरा अहिले चाहिँ जब नेपालको राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्री मातहतमा ल्याउने गरी जुन कार्यक्रमहरू अगाडि बढ्यो, त्यो कार्यक्रम अगाडि बढिसकेपछि अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले यो कुराको सूचना पाइसकेपछि उहाँकै घरमा पनि चोरी हुने क्रममा चाहिँ त्यो क्यामेराहरू लगेको छ, सीसीटिभी फुटेजहरू होइन, भारतले कसरी जासुस गर्छ भन्ने कुरा त हामीले यो अध्ययन गरेकै कुरा हो, नत्र भने त अब राजीव गान्धीलाई श्रीलङ्का जाँदाखेरि त्यहाँको चाहिँ गार्ड अफ अनरकै बेलामा होइन बन्दुकको कुन्दाले त्यहाँको चाहिँ गार्डले हानेकै हामीले किन हाने भन्ने कुरा त उनीहरूले पनि पछि बुझ्यो नि त। जसरी सिक्किम लिन खोज्या हो आन्तरिक द्वन्द्व गराएर होइन, त्यसलाई चाहिँ साम्य पार्ने बहानामा गोर्खाली सेना पठायो त्यहाँ होइन, त्यसरी पन्जाब रेजिमेन्ट, गोर्खा रेजिमेन्टहरू पठायो। त्यहाँ गएका आर्मीहरूले त देखे नि आर्मीहरूलाई के निर्देशन दिएको थियो भन्ने कुरा त पोल खुल्यो नि त। त्यहाँको चाहिँ तमिलहरूलाई चाहिँ कन्ट्रोल गर्ने हो कि निजामलाई जस्तै लगेर चाहिँ कब्जा गर्ने हो भन्ने कुरा चाहिँ पोल खुल्यो। र त्यहाँ चाहिँ छलफल हुने क्रममा के देख्यो भने त्यहाँ सिँगाली र तमिल जुन बौद्धिस्ट र चाहिँ ऊहरू थिए र त्यो बौद्धिस्टहरूले त्यहाँनिर एउटा धेरै ठुलो सूचना चाहिँ चुहाए। त्यो सूचना अन्तर्गत के हो त भन्दाखेरि जसै गरी तिब्बतलाई लिँदाखेरि त्यहाँको दलाई लामालाई चाहिँ त्यहाँबाट दलाई लामा निक्लिए, त्यो निक्लिनुभन्दा अगाडि 6 महिना पुग्ने खाद्यान्न चिनिया सेनालाई पुग्ने खाद्यान्न चाहिँ जवाहरलाल नेहरूले चिनिया सेनालाई दिएको र के आशमा भन्दाखेरि सिक्किम लिँदाखेरि तिमीले चाहिँ आँखा चिम्लिदिनु, हामीलाई असहयोग नगर्नु भन्ने थियो र नेपाल लिँदाखेरि पनि नलिनु भन्ने चाहिँ चिठी काटिएको थियो। जो चिठी त पछि चिन र जापानको लडाइँ हुने क्रममा त्यसपछि त्यो त्यहाँका चाहिँ कागजपत्रहरू खोसेर अहिले चाहिँ रङ उसमा म्यानमारको लाइब्रेरीमा छ त्यो। अनि त्यो गोर्खाली सेनाहरूले पनि त्यति बेला चाहिँ त्यो पत्ता लगाए, पढे भनौँ न, तर त्यो कुराहरू चाहिँ धेरै कुराहरू लुकाइयो, बाहिर ल्याइएन। र अहिले चाहिँ पछि चिनियाहरूले के पत्ता लगाए भने हामीले चाहिँ सिक्किम लिँदाखेरि व्यवस्था गऱ्यौँ, रोकटोक गरेनौँ। के शर्तमा भन्दाखेरि त्यो तिनवटा सिमाना भएको नजिकमा अमेरिकी सैन्य बेस क्याम्प राख्न नदिने, ल तिमी लिन्छौ भने ल्याऊ भन्ने शर्तमा त्यो कुरा मिल्यो। र तिब्बत लिँदाखेरि खाद्यान्न सहयोग गर्नुपर्छ भन्यो, खाद्यान्न सहयोग पनि गर्यो। तर पछि के भइदियो भने दलाई लामालाई आफ्नो शरणमा राखिसकेपछि भारतले के प्लान गरेको रहेछ भने अब तिब्बत फ्री तिब्बतको मुभमेन्ट चलाउनुपर्छ, त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र नेपालमा पनि नेपालको चाहिँ स्वयम्भू लगायतका क्षेत्रहरूमा बौद्ध लगायतका क्षेत्रहरूमा शरणार्थी शिविर बनाउनुपर्छ र त्यहाँ चाहिँ विदेशी सहयोगमा चाहिँ विद्यालयहरू सञ्चालन गर्नुपर्छ, जो चाहिँ खम्पा विद्रोहबाट विद्रोहीहरू र उनका सन्तानहरू जो नेपाली चेलीहरू बिहा गरेर जन्मेका छन् उनीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ र ट्रेनिङ दिनुपर्छ भनेर चाहिँ कुरा आयो। र अन्तिममा गएर चाहिँ के उद्देश्य भन्दाखेरि जुन दिन तिब्बत चाहिँ यदि अब भयो भने है, अब त्यो त एकदम खतरनाक कुरो हो, हामीले त्यो गतिविधिमा गयौँ भने हामी धेरै ठुलो मारमा पर्नेवाला छौँ, धेरै ठुलो आक्रमण झेल्नुपर्ने अवस्था आउनसक्छ। किनभने अहिलेसम्म तराई टुक्र्याउने बेलामा 2014सम्म अमेरिकी राजदूतले र अमेरिकी चाहिँ विदेश मन्त्रालयबाट यदि विज्ञप्ति नआइदिएको भए जबसम्म नेपालले चाहिँ अखण्ड के अरे एक चिनको नीतिलाई अङ्गीकार गर्छ तबसम्म हामी पनि नेपाललाई टुक्रिन दिँदैनौँ, हामी चाहिँ नेपालको सुरक्षामा चाहिँ गर्छौँ भनेर विज्ञप्ति आउने बित्तिकै त्यहाँका सशस्त्र समूहहरू चाहिँ ब्याक भएको थियो। तराईका विभिन्न तराई टाइगर्स लगायतका गोही समूहहरू लगायतका यिनीहरू चाहिँ ब्याक भयो, किनभने चाइनाले प्रोटेक्ट गर्ने भयो भन्ने कुरा आइसकेपछि। अब दलाई लामालाई लिइसकेपछि उसको उद्देश्य के पोल खुल्यो भन्दाखेरि त्यो श्रीलङ्कामा गएर पोल खुल्यो र त्यसपछि विभिन्न ठाउँमा पोल खुलेको छ। किन भारत पनि कम छैन जासुसी गर्नमा, होइन, भान्से ड्राइभरहरूलाई त लिइहाल्ने, त्यही भएर बालेनले अहिले आफै ड्राइभ गरिरहेको भित्र अर्को रहस्य पनि छ। अब दलाई लामा कथम कदाचित चिन तिब्बत भयो भने के अरे तिब्बत स्वतन्त्र भयो भने भारतको टार्गेट के रहेछ भने यो पोल खुल्यो कसरी भने जसै गरी निजामलाई चाहिँ र सिक्किमका राजालाई चोग्याललाई घेराबन्दीमा पारेर चाहिँ जब साइन गराइयो, अब त्यहाँ त अब अरू अरू प्रक्रिया पनि जस्तै निजाम चाहिँ पछिल्लोचोटि हैदराबाद जुन शैली जुन छ त्यो तरिकाले चाहिँ दलाई लामाको साइन गराएर चाहिँ भारतमा विलय गराएको घोषणा गराउने भारतको जब त्यो योजना रहेको थाहा पाइयो, किन भारतले त अब गद्दारी गर्यो। त्यो गद्दारी गरिसकेपछि बल्ल नेपाल लिने भनेर लेखिएको चिठी जुन बर्मामा छ त्यो कार्यान्वयन नगर्ने भनेर चाहिँ चाइनाले अडान लियो र नेपाल स्वतन्त्र भएकै ठिक छ भनेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनलाई अमेरिकाले पनि पहल गर्यो। किन अमेरिका रिसायो भन्दा उसले चाहिँ तिनवटा देशको नजिकमा सिक्किममा, उत्तरी सिक्किममा आफ्नो सैन्य अखडा राख्न पाएन, भारतले धोका दियो, त्यसकारण नेपाल स्वतन्त्र राष्ट्र भएको ठिक छ भन्ने निष्कर्षमा अमेरिका पुग्यो। नत्र भने यहाँ पनि त्यही टेक्निक लगाउन खोजिरहेको थियो, विवाह वैवाहिक सम्बन्ध गराइदिएर भित्र आन्तरिक झगडा गराइदिएर त्यो झगडा साम्य पार्ने बहानामा चाहिँ क्याप्चर गर्ने योजना धेरै पटक भएको नभएको होइन। तर पछि गएर के भइदियो भन्दाखेरि अब जब चाइनालाई चाहिँ इन्डियाले धोका दियो, दलाई लामालाई शरण चाहिँ दियो, तर भयो के भने त्यहाँको फ्री टिबेट मुभमेन्ट चलाइदिने अनि भारत र चाहिँ चिनको सिमानामा अहिले पनि पिलरहरू हेऱ्यो भने चिन भनेर लेखिएको छैन, चिनपट्टि तिब्बतलाई स्वतन्त्र देशैकै मान्यता दिएको छ, चिनसँग हाम्रो सिमाना छैन त्यो क्षेत्रमा भन्छ भारत अहिले पनि। र त्यहाँ चाहिँ धेरै किसिमको सेल्टर दियो, जसमध्ये चाहिँ देहरादुनको क्लेमन टाउन भन्ने ठाउँ छ जहाँ चाहिँ तिब्बतीहरू अहिले ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ अहिले बस्ती नै बसालेर बसेका छन्, 2 तला 3 तलाका घरहरू बनाएको छन्, जसको नजिकै आर्मी बेस क्याम्प छ, आर्मी क्याम्प छ, आर्मी ब्यारेक छ, जहाँ चाहिँ गोर्खा रेजिमेन्ट आर्मी बस्छन्। म पनि त्यहाँ लगभग 15-20 दिन बसेर ती तिब्बती शरणार्थीहरूको कुराहरू लिने क्रममा म विभिन्न बहाना बनाएर मैले चिनेका जो श्रीलङ्कामा लड्न गएका थिए तमबहादुर गुरुङ आर्मी, उनी चाहिँ देहरादुनमा त्यहाँ चाहिँ लडाइँबाट फर्केपछि उनीसँगै उनलाई नै भेटेर त्यहाँको के रहेछ स्थिति बुझ्नको लागि म त्यहाँ पुगेको थिएँ। त्यहाँ पुग्ने क्रममा म त्यो ब्यारेकमा पनि केही समय बसेँ। बसिसकेपछि त्यो त्यहीँ नजिकै चाहिँ त्यो शरणार्थी शिविर पनि, शिविर के भन्नु बस्ती नै छ, क्लेमेन्ट टाउन यहाँहरू जानुभयो भने त्यहाँ एकदमै ठुलो चाहिँ बस्ती छ त्यहाँ शरणार्थीहरूको। र ती शरणार्थी शिविरमा छिर्न एकदम गाह्रो, बाहिरको मान्छेलाई एकदम मुस्किल, जनसङ्ख्याको दृष्टिकोणले हेर्ने। तर बिस्तारै बिस्तारै सबै बुझ्दै जाँदाखेरि भरे चाहिँ रहेछ के भन्दाखेरि तिब्बतलाई स्वतन्त्र बनाएकै दिन दलाई लामालाई चाहिँ क्या कब्जामा लिएर तिब्बत चाहिँ भारतमा गाभेको घोषणा गराउने भारतको योजना जब बाहिर आयो, यो भारतले धोका दिने देश रहेछ भनेर नेपाललाई लिनुपर्छ भनेर लिनलाई सहयोग गर भनेर लेखेको चिठीलाई उनीहरूले रद्दीको टोकरीमा फालिदियो र त्यो चाहिँ दिशातर्फ चाहिँ त्यसपछिको आन्दोलन हुन सकेन र अमेरिका र चिन दुइटै चाहिँ अहिले नेपालको पक्षमा भएर संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएको अवस्था देखियो। अब यो पछिल्लो पटक चाहिँ प्रधानमन्त्रीको जुन भ्रमण छ, अब यसमा विभिन्न शङ्का आशंकाहरू छ। अब युरेनियम चाहिँ यहाँ दुईवटा ग्रुप छ, प्रधानमन्त्रीकैलाई सल्लाह दिने ग्रुपलाई हेर्दाखेरि पनि अब भन्न त अब यो भन्ने कुरा पनि भएन, पारिवारिक नितान्त पारिवारिक भ्रमण हो भन्नुभएको छ प्रधानमन्त्री र उहाँका निकटस्थ स्रोतले। तर केही समय अगाडि चाहिँ राजदूत पनि पुगेको र उहाँ जहाँ जहाँ बसेको त्यहाँ त्यहाँ अमेरिकी मात्रै होइन इन्डियन जासुसहरू पनि पुगेको, उनीहरूले त्यहाँका भान्सेदेखि लिएर ड्राइभरदेखि लिएर सबैसँग एक्सेस बढाउन खोजेको, यी कुराहरू बुझ्न खोजेको भन्दाखेरि अहिले भारतीय चाहिँ को दुईवटा प्रतिवेदन पछिल्लोचोटि आएको छ। भारतीय जासुसी संस्था मार्फत उसले हल्का मिडियामा ल्याएको छ। जहिले पनि के गर्छ, मिडिया प्रयोग गर्छ भारतले, आफू देखिँदैन। दुईवटा कुरा, एउटा चाहिँ मोहम्मद इलियास जुन केही समय अगाडि नेपालमा आएर जुन आइएसआईका एजेन्ट थिए, जुन नेपालको जामे मस्जिद भन्ने छ, कश्मीरी मस्जिद राजदरबार नजिकमा, त्यहाँका अबु बकर भन्ने चाहिँ धर्मगुरुलाई भेटेर 7 जना चाहिँ आइएसआईका एजेन्टहरू चौथो मुलुक मार्फत नेपाल छिरेर तराईको देवानगञ्ज भन्ने ठाउँमा गएर मिटिङ गरेर नेपालको 4 ठाउँमा दङ्गा गराउने योजनाका साथ आएर नेपालगञ्ज, त्यसपछि गएर नवल के अरे यो कपिलवस्तु, त्यसपछि विराटनगर र अर्को एउटा ठाउँ मैले बिर्सेँ, 4 ठाउँमा उहाँहरूले मिटिङ गरेको र त्यो मिटिङ गरिसकेपछि दङ्गा भएको भन्ने कुरा चाहिँ अहिले जुन बाहिर आयो। यो कुरा आइसकेपछि अब यो माहौल चाहिँ किन आयो भन्दा यहाँ दुई थरीको छ। भारतले अब यसको अनुसन्धान गर्नुपर्छ, आइएसआईसँग चाहिँ यो अबु बकर लगायतका यो मोहम्मद इलियासको चाहिँ सम्बन्ध देखियो र नेपालमा गतिविधि गराएर घटनै घटाइसकेको हुनाले अब यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर भारतले माग गरिरहेको अवस्था एकातिर छ भने यो होइन, भारतले नै भित्रभित्र चाहिँ प्रयोग गरेर नेपालमा दङ्गा फैलाएर यहाँ हिन्दुत्व हाबी गर्नुपर्छ भन्ने कुरालाई अगाडि ल्याउनको लागि जसरी पहलगाम घटनाहरूमा चाहिँ अहिले पाकिस्तान र भारतको भनाइहरू बाझिएको छ होइन, एउटा पंक्षी पनि छिर्न नदिने ठाउँमा कसरी चाहिँ यहाँ पाकिस्तानीहरू छिरेर त्यहाँको चाहिँ मान्छेलाई प्रयोग गरेर त्यहाँ चाहिँ पहलगाम घटना घटायो, होइन, यो भारतले नै चुनाव अगाडि भोट तान्नको लागि गरेको खेल हो भनेर पाकिस्तानहरूले दिएको लजिकलाई इन्डियनहरूले जुन काट्न सकिरहेका छैनन्। त्यसै गरी यहाँ चाहिँ दङ्गा गराइसकेपछि इस्लामिक राष्ट्रहरूले आफ्नो पक्षमा चाहिँ, खास गरी इस्लामिक राष्ट्र त के भनौँ, पछिल्लोचोटि चाहिँ रोहिङ्ग्या शरणार्थीहरू नेपालमा छिरेको छन्, उनीहरूलाई भेट्न चाहिँ मोहम्मद इलियासहरू आएर चाहिँ त्यहाँ दङ्गा गराएको भन्ने कुराहरू आएको छ। अब मोहम्मद इलियासको कुरा चाहिँ यदि साँच्चै हो भने कारबाहीको विषय बनाइनुपर्छ, होइन भने यस्तो गलत सूचना दिएर दुई देशको बिचको सम्बन्ध बिगार्ने, हाम्रा धर्मगुरुहरूलाई बदनाम गर्ने काम गर्नुहुन्न भन्ने सन्दर्भमा पनि नेपाल सरकारले ध्यान दिनुपर्छ भनेर हामीले पनि पटक पटक ध्यान आकर्षण गरिरहेका छौँ। तर अहिले पछिल्लोचोटि भारत केमा खुसी छ भने त्यो चाहिँ घटना जस उनीहरूले देवानगञ्जमा जब मिटिङ गरेर आइसकेपछि अब कप्तानगञ्ज लगायतका ठाउँमा जुन ऊ भयो घटनाहरू, विभिन्न घटनाहरू भयो, त्यो घटना भइसकेपछि अहिले पछिल्लोचोटि गृहमन्त्रीले त्यहाँको सम्राट सेना, हिन्दू सम्राट सेनासँग गरेको जुन 13 बुँदे उनीहरूको माग थियो, जसमा प्लस गराएर 19 बुँदे बनाइयो भन्ने कुरा छ, त्यो 19 बुँदे सहमतिमा अब हिन्दू राष्ट्रको पक्षमा बहस चाहिँ नेपालको संसदसम्म पनि, नेपालको संविधान चाहिँ संशोधन गर्ने सन्दर्भमा पनि चलाउनुपर्छ भन्ने कुराको जुन सहमति भयो, त्यो सहमति गराउनमा चाहिँ अब यो चाहिँ यो सबै कुराहरूको भूमिका थियो भन्ने कुराहरू अहिले भारतका एकदमै अहिले यो नेपाललाई हेर्ने, नेपाल मामला हेर्ने र अहिले चाहिँ बीजेपीको चाहिँ नेपाल प्रकोष्ठ विभाग र विदेश विभागका प्रमुखका एकदम निकटस्थ उहाँका सल्लाहकारहरू, उहाँहरूको सबै मनसाय बुझ्दाखेरि यो एकदम खुसी भएको र नेपालमा अर्को चाहिँ एउटा शक्ति भारत चाहिँ तयार गर्न चाहन्छ, पूर्व पार्टी यो पुराना पार्टीहरूसँग विश्वास नभएको हुनाले। र अहिले चाहिँ अलिकति यो सहमति गरिसकेपछि गृहमन्त्रीले अब यो हिन्दू राष्ट्रको पक्षमा गयो भने इन्डियामा पनि त्यसको सकारात्मक प्रभाव पर्छ, हामीले चाहिँ हाम्रै प्रयासमा नेपाललाई चाहिँ हिन्दू राष्ट्र चाहिँ बनाउन सफल भयो अब भनेर भोट ब्याङ्कहरू बनाउन सक्ने एउटा सम्भावना चाहिँ देखेको हुनाले यो चाहिँ उसले सकारात्मक लिएको। र अर्को कुरा चाहिँ राजाको नाममा विभिन्न पार्टीहरूले भजाइ खाने काम पनि भयो, अब यसरी हुँदैन भनेर चाहिँ अब त्यही दुईवटा धार छ जुन बीजेपीको अहिले राजासहितको चाहिँ हिन्दू राष्ट्र घोषणा गराउनुपर्छ भन्ने एउटा पक्ष र अर्को राजा नभइकन हिन्दू राष्ट्र मात्रै बनाउनुपर्छ भन्ने एउटा दुईवटा पक्ष थियो। उनीहरूको दुईवटा जुन धार छ त्यो दुई धार पनि नेपालमा सक्रिय भएर अब नेपालमा चाहिँ पुरानो पार्टीहरूसँगको सम्बन्ध अलिकति बिग्रियो, किनभने बोर्डरमा पनि केही पोलहरू खुले, यहाँ जेएनजी विद्रोह हुने बित्तिकै त्यो पक्राउ गर्ने योजना जुन थियो भूतपूर्व प्रधानमन्त्रीहरूलाई अलिकति आफ्नो पक्षमा केही गराउने, त्यो सबै कुराहरूलाई लिएर पोल खुलिसकेपछि अब चाहिँ नयाँ शक्तिको निर्माणमा बीजेपी लागेको छ भन्ने कुराहरू पनि आएको छ, जसमध्ये अब केही चाहिँ नातागोता गाँसिएका मान्छेहरूलाई अगाडि सारेको बीजेपीले भन्ने कुराहरू पनि आइरहेको छ। अब यो केही दिनमा अब यो देखिएला यस्ता कुराहरू, केही दिन अगाडि ल एक दुई हप्ता अगाडिका कुराहरू हुन्। अब यो पछिल्लोचोटि चाहिँ युरेनियममा आँखा गाडेको भन्ने कुरा चाहिँ धेरै कुराहरू आएको छ। भारतको अहिले नरेन्द्र मोदीको चाहिँ मुक्तिनाथ भ्रमण योभन्दा अगाडि जुन भयो त्यो शुद्ध धार्मिक यात्रा थिएन भन्ने कुराहरू आएको छ। उनी त्यहाँ गइसकेपछि एउटा चाहिँ धार्मिक पर्यटनमा टेवा मिल्छ भन्ने बाहिर चाहिँ प्रचार गरियो, तर भित्री रूपमा चाहिँ उनले केही दिन अगाडि आफू जानुभन्दा 15 दिन अगाडि नै आफ्ना गुप्तचरहरूलाई त्यहाँ पठाएर मेरो सुरक्षाको लागि पठाएको हो भन्ने बहानामा त्यहाँ चाहिँ को वस्तुस्थिति बुझ्न उनले पठाएका रहेछन् भन्ने कुराहरू पनि आएको छ र राजदूतहरू गएको कुराहरू छ, जसले गर्दाखेरि अब युरेनियमलाई चाहिँ कुन रूपमा प्रयोग गर्ने भन्ने कुरा नेपालले योभन्दा अगाडि चाहिँ कानुन बनाउनलाई चाहिँ संसदमा पेस गरिसकेको, मलाई लाग्छ केपी ओलीको पालामा होला, यो युरेनियमको विषयमा एउटा कानुन पारित गर्नलाई धेरै ठुलो प्रयास भएको रहेछ।
र त्यो प्रयास गर्ने गराउनेमा जसै गरी नेपालको उद्योग धन्दा कल कारखाना डुबाउनको लागि चाहिँ खन्ना नामका व्यापारीलाई पहिला पठाइयो नेपालमा, अनि कुन कुन उद्योग कसरी डुबाउने, कहाँको चाहिँ मेसिनहरू कहाँ लग्ने होइन, कानपुरका जुन छाला जुत्ता फ्याक्ट्रीका जुन मालिक हुन् खन्ना, उनलाई चाहिँ पठाएर सबै कुरा उनले दिएको रिपोर्टको आधारमा निजीकरणको प्रक्रिया अगाडि बढाइरहेछ, नेपाललाई चाहिँ आत्मनिर्भर बन्न नदिने योजना अन्तर्गत। त्यसै गरी अहिले चाहिँ युरेनियमको लागि चाहिँ कसरी लिने भन्ने सन्दर्भमा पनि मोदीजीको संयन्त्रहरू पनि 15 दिन अगाडि नै परिचालन हुनु नत्र के जरुरी थियो र केही समय अगाडि राजदूत पनि त्यहीँ जानु र योभन्दा अगाडिको इतिहास हेर्दाखेरि जुन गुम्बा।